पहिला त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। म रमिला वाग्ले खड्का। 2074 सालमा म बुढानिलकण्ठ नगरपालिकाको वडा नम्बर 4बाट म निर्वाचित भएर एउटा वडामा मात्रै सेवा गर्ने अवसर पाएँ र त्यस कारणले पनि मैले 13वटा वडामा सेवा गर्ने अवसर पाउनुपर्छ भनेर उम्मेदवारी दिएको छु। र यसमा चाहिँ मैले 13वटा वडामा उपमेयरको हैसियतले त्यहाँ बस्दै गर्दाखेरि म न्यायिक समितिको संयोजक हुनेछु र न्यायिक समितिमा बुढानिलकण्ठ नगरपालिकाभित्र बसोबास गर्ने आम जनमानसलाई म निष्पक्ष रूपमा न्याय दिलाउनेछु र महिलाहरूको हक हितमा लक्षित कार्यक्रमहरू ल्याउनेछु र दलित जनजातिहरूको लागि पनि मैले काम गर्नेछु, युवा भाइ बहिनीहरूको लागि पनि र ज्येष्ठ नागरिकहरूको लागि पनि र विकासका पूर्वाधारमा मेयर, उपमेयर लगायत 13वटा वडाका अध्यक्षहरू लगायत सदस्य र बुढानीलकण्ठमा बस्ने बुद्धिजीवी वर्ग, प्राविधिक सम्पूर्णलाई समेटेर चाहिँ काम गर्नको लागि पनि मैले मेरो उम्मेदवारी दिएको हुँ। अब अहिले हामी घर दैलो गरिरहँदाखेरि चाहिँ जहाँसम्म लाग्छ हामी 10 दिन जति भइसक्यो हामी घर दैलो कार्यक्रममा जाँदाखेरि जुनसुकै वडामा पनि हामी घर दैलो गर्न जाँदाखेरि चाहिँ हर्ष उल्लासका साथ जनमानस लागेर चाहिँ एक घरबाट 3-4 जनाको दलले निक्लेर चाहिँ अहिले हामीसँग र्यालीमा हिँड्नु भएको छ र उहाँहरूले पनि भन्नुभएको छ यसपालि हजुरहरूलाई नै हो, हजुरहरू जस्तो युवा आउनुपर्छ भनेर चाहिँ हामीलाई हौसला दिनुभएको छ। मैले अब वैशाख 30 गतेको निर्वाचनपछि जितेर म आएपछि बुढानीलकण्ठमा मेरो गर्ने एजेन्डाहरू धेरै छन्। सुशासन लगायत हाम्रो चाहिँ मैले भनिने महिला दलित जनजाति ज्येष्ठ नागरिकहरूको लागि कति पर्सेन्ट छुट्याउँछ, त्यो पर्सेन्ट छुट्याएको आधारले पनि अब थपेर लिएर गएर विकासमा पूर्वाधारमा अब हाम्रो भौगोलिक हिसाबले बुढानिलकण्ठ नगरपालिका भौगोलिक हिसाबले पनि हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो एउटै अहिले घोषणापत्र हामीले वडादेखिबाट केन्द्रसम्मको घोषणापत्र हामीसँग छ, तर घोषणापत्रमा नपरेका पनि हाम्रो भौगोलिक हिसाबले अब कपन क्षेत्र डुबानमा छ र हाम्रो यता माथि बसन्थली पहिरोमा छ र चुनिहेलमा के गर्नुपर्ने त्यो हाम्रो भेगीय हिसाबले हामी साझा एजेन्डामा काम गर्नेछौँ। मैले चाहिँ उम्मेदवारी हुँदै गर्दाखेरि मेरो जित्ने आधारहरू धेरै छन्, किनभने 2074 सालमा पनि म निर्वाचित भएर बुढानीलकण्ठमा धेरै काम गरेँ र मैले 13 वडामा महिला लक्षित कार्यक्रमको सदस्य भएर पनि मैले काम गर्ने अवसर पाएँ र त्यो म 5 वर्षसम्म म कुनै कुरामा पनि म कहीँ पनि दाग नलागेको र म योग्यतावान, मेरो बिएड पढाइ पास छ, म पहिला टिचर हुँ, म पहिला टिचर पनि हुँ र अहिले म बुढानीलकण्ठभरिमा महिलाहरूको सञ्जालहरूमा काम गर्ने अवसर पाएको हुनाले र मलाई बुवा आमाले पनि धेरैले चिन्ने अवसर भएको हुनाले र म काम गर्न सक्छु र म अवश्य जित्छु पनि। टाइम म्यानेज गर्न त धेरै गाह्रो छ, महिला भएर एउटा राजनीतिमा यति अगाडि बढ्नलाई चाहिँ धेरै गाह्रो हुन्छ टाइम म्यानेज गर्न, किनभने हामी एउटा गृहिणी मात्र नभएर एउटा हामी आमा पनि हौँ, हामी आमा पनि हौँ र हामी कसैको छोरी कसैको बुहारी सम्पूर्णलाई मिलाएर हिँड्नु पर्दाखेरि टाइम म्यानेज गर्न धेरै गाह्रो हुन्छ। र म बेलुका 11 बजे सुत्छु र बिहान म 3 बजे उठेर चाहिँ म आफ्नो घरको काम भ्याएर म 6 बजे सामेल हुन्छु। म चाहिँ एउटा किनभने राजनीतिक माहौलमै जन्मेर आएँ र मेरो फ्यामिलीले पनि एकदमै सपोर्ट, विशेष गरी मेरो बुवा आमा, कर्म दिने बुवा आमाले विशेष गरी मलाई सपोर्ट दिनुभएको छ र मेरो श्रीमानले पनि सपोर्ट दिएर मसँगै झन्डा बोकेर हिँड्नुभएको छ र मेरो सम्पूर्ण परिवार र आफन्तजनले पनि सपोर्ट गरेर मलाई चाहिँ धेरै त्यस्तो गाह्रो फिलिङ केही भएको छैन। जस्तै चाहिँ राति 12-1 बजे आउँदाखेरि चाहिँ कता कता अलिकति आफैलाई नै परिवारले केही सोच्ने हो कि भन्ने फिलिङ चाहिँ अलिकति लाग्दो रहेछ, तर अहिले पनि त्यस्तो चाहिँ केही सोच्नु चाहिँ भएको छैन। राजनीतिमा म कसरी लागेँ भने मेरो जन्मथलो धादिङ गल्छी बैरेनीमा म जन्मेँ र म 2057-58 सालमा म नेवी सङ्घमा आबद्ध भएँ र मेरो फ्यामिली पनि, मेरो पहिला बुवा पनि, मेरो दाजुभाइ पनि राजनीतिमा एकदम अग्रजपन्थीमा काम गर्नुभएको, गाविस अध्यक्षसम्म चलाउनु भएको मेरो बुवाले। मेरो बुवा अहिले मैले सम्झिन चाहेँ, मेरो बुवा स्वर्गीय हुनु भइसकेको छ र उहाँहरूले हामीले दिएको रगत योगदानले पनि म चाहिँ 57 साल त्यो भएँ र 66 सालमा मैले क्रियाशील पाएँ। क्रियाशील पाएर म यहाँ आएर दुई कार्यकाल चाहिँ मैले इकाइ सभा, मैले नेपाल महिला सङ्घको इकाइ सभापति पनि चलाएँ र दुई इकाइ सभा चलाउँदै गर्दा क्षेत्रीय सदस्य पनि भएँ र म 2074 सालमा वडा सदस्य निर्वाचित भएँ र त्यस प्लस अहिले म क्षेत्रमा कार्य सम्पादक समितिमा र संसदीय समितिमा रहेर काम गरेको छु। मतदाताहरूको लागि चाहिँ बुढानीलकण्ठमा आम जनमानस बस्नु भएको छ, जो जसको भोट लिस्टमा नाम छ, भोट लिस्टमा भएको नभएको सबैले चाहिँ मलाई सहयोग गर्नुहुनेछ। भोट लिस्टमा भएकोले चाहिँ म युवा नेत्री र अहिलेसम्म मलाई कुनै कुरामा पनि दाग नलागेको र हजुरहरूकै छोरी बुहारी बहिनी सम्झेर भोलि आएर मलाई कार्यालयमा आएर पनि म निर्वाचित भएर गइरहँदा पनि मलाई कार्यालयमा आएर पनि ए नानी यस्तो काम उस्तो काम भनेर चाहिँ मैले कानुनको दायरामा गर्न सक्ने काम र मलाई दिएको काम म जिम्मेवारी पूर्ण गर्ने सक्छु र मलाई भोट दिएर जिताइदिनु होला भन्ने म बुढानिलकण्ठ नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु।